उसने दोनों जहां का एक तुझ में सिमट के आया, तू मिले दिल खिले और जीने को क्या चाहिए। पनि खुसी छु, म फोर्थ भएँ र मेरो साथी प्रितम थर्ड भयो। म एकदमै खुसी छु र नेपालबाटै हामी दुईजनाले नाम राख्न सक्यौँ, एकदमै राम्रो लाग्यो।
सारेगमप लिटिल च्याम्प्स भनेको हाम्रो वर्ल्डकै भन्दा पनि हुन्छ, यति ठुलो प्लेटफर्म। अहिले त्यो ठाउँमा पुग्न यति सानो उमेरमा अहिले लगभग 12 वर्ष पुग्दै
झन्डै एक हप्तादेखि खाना खाएको थिएन बाबुले। अनि उसले स्टेजमा जाँदाखेरि पनि बाबुले के भनेको थियो, ममु म सक्दिनँ कि होइन, अब सबै बच्चाहरू ट्यालेन्ट छन्, उसको स्वर बसिसकेको थियो। अनि उहाँ बाबुले गएर जुन जुरीहरूलाई गएर सोधे बाबुले, म्याम मेरो त गला बसेको छ, म कसरी गाउनु होला? अब उहाँहरूले भन्नुभयो कि आयुष गला बसेको पनि कुनै दिन त राम्रो हुन्छ।
हामीले भिडियो पठायौँ, त्यसबाट चाहिँ 10 जना चाहिँ लेभल 2 लेभल 3 लाई सिलेक्ट हुनुभयो र आज यो स्थानमा
नेपालीको तर्फबाट बालबालिकाहरू पनि एउटा बाल कलाकारहरू पनि जन्मिँदैछन् है भन्ने कुरो चाहिँ नि बाबुहरूले प्रमाणित गरिदियो।
Umang TV, a bunch of entertainment.
आएको के छ त्यो फलो गर्दै गइयो। अनि त्यसपछि गर्दै गर्दै जाँदा नेपालको पहिला 2073मा पहिलो रियालिटी सो सुरसाला जुनियर आइडलको विनर पनि बन्न सफल भए। त्यसै मार्फत उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै मार्फत अहिले यति ठुलो हाम्रो सङ्गीतको लगभग भन्नुपर्दा विश्वमै ठुलो भन्दा पनि हुन्छ, यति ठुलो प्लेटफर्म सुरसाला मार्फतै पाइयो। उहाँ हाम्रो सुरसालाको प्रोप्राइटर अमृत छेत्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद र मोडर्नको हाम्रो सरहरूलाई पनि धेरै देनहरू भन्दाखेरि धेरै अब सम्पूर्ण विश्वमा देश विदेशमा रहनुहुने सम्पूर्णको धेरै धेरै सपोर्ट, माया, साथले गर्दाखेरि आयुष यहाँसम्म पुग्न सफल भए। अब त्यो सारेगमप लिटिल च्याम्प्स भनेको हाम्रो वर्ल्डकै भन्दा पनि हुन्छ, यति ठुलो प्लेटफर्म। अहिले त्यो ठाउँमा पुग्न यति सानो उमेरमा अहिले लगभग 12 वर्ष पुग्दैछन्, पुगेका पनि छैनन्। अब यो उमेरमा हामी त कहाँ हुन्थ्यौँ होला। अब बाबुको यो अहिले यहाँसम्म देश हाम्रो यहाँसम्म पुग्न सफल भए र यसले गर्दाखेरि हाम्रो नेपाल र भारतको सम्बन्ध पनि साङ्गीतिक हिसाबले अलिकति जोडिएको भन्ने मलाई महसुस भएको छ। किनभने हरेक क्षेत्रबाट हरेक प्लेटफर्मबाट बाबुलाई धेरै सहयोग मिल्यो।
सुरसाला होइन, एउटा सुरसालाबाट चाहिँ बाबुको एउटा गायन यात्रा सुरु भयो होइन, नेपालको एउटा सुरसाला विनर भएको थियो बाबु। र त्यसको साथसाथै चाहिँ सारेगमपले चाहिँ एउटा नेपाली बच्चाहरूलाई पनि हाम्रो इन्डियामा अब चिनाउँछौँ होइन, अब नेपाली बच्चाहरूले पनि केही गर्न सक्छन् है भन्ने हैसियतमा चाहिँ जुन एउटा अमृत सरलाई चाहिँ त्यहाँबाट एउटा सल्लाह सुझाव आएको थियो, त्यही उहाँको अनुसारले चाहिँ आज जम्मा 10 जना बच्चाहरू चाहिँ हाम्रो दिल्लीमा चाहिँ अडिसन दिन गएका थिए। लगायत हामी 10-12 जना हामी टिमै गएका थियौँ। त्यस टिममध्ये पनि 2 जना बच्चाहरू चाहिँ छानिन हाम्रो सफल हुनुभयो र जस्तै आयुष केसी र प्रितम आचार्य, र हामी चाहिँ अहिले फाइनलसम्म पुग्न सफल भयौँ। अब बाबु धेरै राम्रो गाउँथ्यो, बाबु लगभग 3-4 हप्तादेखि बिरामी भयो, बाबुको भोकल एकदम बसिसकेको थियो। त्यसको बावजुद पनि बाबुले एकदम आफ्नो मिहिनेत गरेर एउटा नेपालको नाम राख्छु भनेर चाहिँ बाबुले यहाँसम्म प्रयास गरेको हुनाले चाहिँ चौथो हुन सफल भए र यसमा पनि म धेरै खुसी छु। जस्तै अब सबैजनाले अझै पनि सारेगमको सोहरू हेर्न सक्नुहुन्छ। बाबुको कुनै पनि नराम्रो कमेन्टहरू थिएन, सबै राम्रो कमेन्टहरू थियो।
बाबुको एकदम सबै राम्रो कमेन्ट हुन्थ्यो, तपाईँ रोइदिइहाल्नुहुन्थ्यो किन?
हजुर हजुर, होइन त्यसमा त अब यस्तो थियो, त्यो भन्नुपर्दाखेरि चाहिँ अब कस्तो भने बाबु झन्डै एक हप्तादेखि खाना खाएको थिएन बाबुले। अनि उसले स्टेजमा जाँदाखेरि पनि बाबुले के भनेको थियो, ममु म सक्दिनँ कि होइन, अब सबै बच्चाहरू ट्यालेन्ट छन्, उसको स्वर बसिसकेको थियो। अनि उहाँ बाबुले गएर जुन जुरीहरूलाई गएर सोधे बाबुले, म्याम मेरो त गला बसेको छ, म कसरी गाउनु होला? अब उहाँहरूले भन्नुभयो कि आयुष गला बसेको पनि कुनै दिन त राम्रो हुन्छ होइन, राम्रो हुनलाई पनि यो भएको हुनसक्छ भनेर त्यहाँबाट पनि बाबुलाई हौसला मिल्यो। र मैले पनि बाबुलाई भने आयुष तिमी नआत, तिमीले 100 आफ्नो दिनैपर्छ। हिजो एयरपोर्टबाट बिदा भएर सरहरूले चाहिँ माला पहिर्याएर तिमीलाई नेपालको नाम राख्न बाचा दिनुभएको छ, तिमी हिम्मत नहार, तिमी अवश्य सक्छौ भनेर चाहिँ मैले बाबुलाई पठाएको थिएँ। र नभन्दै त्यो सो एकदम राम्रो भयो, जुरीहरू सबजना आएर उचालिदिनु भयो, पैसाहरू दिनुभयो, हौसलाहरू धेरै भयो। त्यो भएको कारणले मलाई अलिकति खुसीको किनभने अब नेपालको जस्तो ठाउँबाट चाहिँ अब मैले धेरै सपना धेरै पहिला धेरै वर्ष अगाडि मैले देखेको थिएँ। सारेगमप सोनीको च्यानलहरू सबै त्यो बच्चाको प्रोग्रामहरू मैले हेर्थेँ। हाम्रो नेपाली बच्चाहरू, हाम्रो बच्चाहरू कसरी त्यहाँ लान सकिन्छ त भन्ने मैले पहिल्यैदेखि सोच्थेँ र आज त्यो ठाउँमा बाबु पुग्दाखेरि म धेरै खुसी छु।
एक्सपिरियन्स, तपाईँ चौथो भएर आउनुभयो, प्रितमजी तेस्रो हुनुभएको छ होइन?
हजुर हजुर
तपाईँहरू नेपालको दुईजना हिरोहरू लगातार आफ्नै सिरिजमा हुनुहुन्छ होइन?
हजुर हजुर।
कस्तो रह्यो यात्रा?
सबैभन्दा अगाडि चाहिँ मलाई एकदमै धेरै सिक्न मिल्यो र म एकदमै खुसी छु। मलाई एकदम धेरै कुरा सिक्न मिल्यो र सुरुदेखिको यात्रा एकदमै राम्रो भयो। र अडिसनमा मैले चाहिँ आँखों में तेरी भन्ने गीत गाएको थिएँ, केकेजीले गाउनुभएको गीत। त्यो गीत पनि राम्रो भएको थियो। त्यसमा मलाई 96% मिलेको थियो र म सेलेक्ट भएँ। मलाई सिल्भर मेडल मिल्यो र त्यसपछि म गर्दै जाँदा मेगा अडिसनमा पुगेँ। त्यहाँ पनि मेरो एकदमै राम्रो भयो र मलाई गोल्ड मेडल मिल्यो। म सेलेक्ट भएँ। हुँदै गर्दा म टप 15मा पुगेँ हजुरहरूको मायाले गर्दा, साथ सपोर्टले गर्दा। र टप 15, टप 10 हुँदै हुँदै गर्दा गर्दै गर्दा गर्दै फाइनलमा पुग्यो। फाइनलमा पुगेपछि पनि मेरो थोरै गलाले साथ दिएको थिएन, त्यही पनि भगवान्ले साथ दिनुभयो र मलाई फाइनलसम्म पुर्याइदिनु भयो र मेरो एउटा मिहिनेत पनि थियो र म फाइनलसम्म पुग्न सफल भएँ। र म त्यही पनि खुसी छु, म फोर्थ भएँ र मेरो साथी प्रितम थर्ड भयो। म एकदमै खुसी छु र नेपालबाटै हामी दुईजनाले नाम राख्न सक्यौँ, एकदमै राम्रो लागिरहेको छ।
यति धेरै साथ छ होइन तपाईँलाई नेपालीको, नेपालमा रहने नेपालीवासीहरूको अथवा इन्डियामै रहनुभएका पनि तपाईँको एकदमै ठुलो फ्यान फलोवर्स कमाउनु भएको छ होइन?
हजुर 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 हजुर।
उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ?
उहाँहरूलाई पनि अब आगामी जुन मेरो प्रोसेसहरू हुन्छ, मेरो गानाहरू आउँदै हुन्छ, उहाँहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आगामी आउँदो दिनहरूमा पनि आयुष केसी भनेर जो जसले चिन्नुहुन्छ सम्पूर्णलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला। र मेरो कमी कमजोरी केही हजुरहरूलाई लाग्छ भने कमेन्ट गरिदिनु होला, म सुधार्ने कोसिस गर्छु।
रूपमा आयुष केसी, प्रितम आचार्य हामीले पाइसकेका छौँ यसरी। सो सुरसाला आइडल जुनियर हुँदाखेरि नै हाम्रो कुरा के हुन्थ्यो, हाम्रो जजेसहरू हेमन्त शर्मा, राज सिग्देलजी, हाम्रो जुनाजीहरू, हाम्रो जुन अभिभावकमा चाहिँ के कुरा हुन्थ्यो भने हाम्रो बच्चाहरू त सारेगामामा गएर चाहिँ गाउने लेभलको छन् भने जस्तो त्यो हुन्थ्यो त्यो बेलामा। अब त्यो सपना चाहिँ एउटा थियो। म इन्डियामा अलिकति म आफै इन्डियामा सिकेर आएको पनि त्यो हिसाबले मेरो आफ्नै गुरु जुन सुरेश वाडकर आदरणीय गुरु हुनुहुन्छ, उहाँ सारेगामा पाएको थुप्रै जजमा पनि निर्णायक भूमिकामा पनि उहाँ जाने एउटा एक खालको सपना थियो त्यो चिज। र आफू त ठुलो भइसक्यो, जुन बच्चाहरूलाई गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा कल्पना थियो सारेगामा पामा पुऱ्याउन सकिन्छ कि भन्ने, जुन हिसाबले हामीले लगभग एक वर्ष पहिलादेखि उनीहरूको भिडियोहरू सुरसाला आइडल जुन भइसकेपछि टप 10को भिडियोहरू मैले थुप्रै बार धेरैचोटि पठाएको हो, त्यहाँ उनीहरू रेस्पोन्स आएको थिएन। र सुरसालामा सिकिरहेको हाम्रो अधि बाबुदेखि लिएर सबै जुन जति पनि छन् राम्रो बच्चाहरूको 25-30 जनाको हामीले भिडियो पठायौँ। त्यसबाट चाहिँ 10 जना चाहिँ लेभल 2 लेभल 3लाई सेलेक्ट हुनुभयो र आज यो स्थानमा पुग्
हाम्रो देशको लागि, यो साङ्गीतिक इतिहासको लागि हिजोका दिनमा उदित नारायण झाले बलिउडमा गएर जुन एउटा स्थान देखाउनु भएको थियो नेपालीको तर्फबाट, बालबालिकाहरू पनि एउटा बाल कलाकारहरू पनि जन्मिँदैछन् है भन्ने कुरो चाहिँ नि बाबुहरूले प्रमाणित गरिदियो। हिजो हामी हौसलाका साथ 10जना बच्चाहरू लिएर Sursala music academy Amrit Chhetri sir, म लगायत सम्पूर्ण अभिभावक लिएर हामी दिल्लीसम्म पुगेर हामी यही आशाले हामी पुगेका थियौँ।
सम्पूर्ण अभिभावक
आज त्यो आशालाई एउटा परिणत गरिदिएको छ। त्यसको लागि प्रितम र आयुषलाई हामी धेरै धेरै नेपालकै तर्फबाट धेरै धेरै हामी धन्यवाद, बधाई।
बधाई।
अन्त्यमा चाहिँ सबैजनाले अब यसै गरी माया गरिदिनु होला, जसरी अहिले हजुरहरूको मायाले गर्दा म विजेता हुन सफल भएँ, विजेता नै भनौँ फोर्थ।
सम्म पुग्ने एकदमै ठुलो सफलता हो र हजुरहरूको मायाले गर्दा यहाँसम्म पुगेँ र अझै अगाडिसम्म पुर्याइदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो आगामी प्रोसेसहरूलाई पनि माया गरिदिनु होला र मैले अघि पनि भने मेरो कमी कमजोरीहरूलाई औँल्याइदिनु। प्यार कभी हो मरता नहीं, हम तुम मरते हैं, होते हैं वो लोग अमर, प्यार जो करते हैं। इतनी हंसी कोई नहीं, इतनी हंसी कोई नहीं, हुस्न दोनों जहां का एक तुझ में सिमट के आया, तू मिले दिल खिले और जीने को क्या चाहिए। हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए। Thank you so much.